स्वानि देव सवितर्दुरितानि परासुव यद्भद्रं तन्न आसुव। ओम सद्यो जातं प्रपद्यामि सद्यो जाता वै नमो नमः। भवे भवे नाति भवे भवस्व मां भवद्भवाय नमः। संसारभरि हामीलाई कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्दको वास्तुशास्त्रमा जीवनका, जगतका, प्रकृतिका भिन्न भिन्न आयाममा हामी चर्चा गरिरहेका छौँ। यो कार्यक्रममा तपाईँले आफ्नो जिज्ञासा प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। त्यसका लागि दुईटा फोन नम्बरहरू तपाईँको टेलिभिजनका भित्तामा आउनेछन्। यसका साथसाथै इमेल पनि गर्न सक्नुहुन्छ। इमेलको माध्यमबाट पनि आफ्नो जिज्ञासा तपाईँले राख्न सक्नुहुनेछ दर्शकवृन्द। यसका साथै वास्तुशास्त्रमा जीवनका कुरा, जगतका कुरा, प्रकृतिका कुरा भिन्न भिन्न आयामका विषयहरू छन्। जीवन, जगत र प्रकृति एक अर्काका परिपूरक हुन्। मानिसको जीवन छ, बाँच्ने अभिलाषा छ मानिसमा, जगत छ, यो जगतमा पृथ्वी, जल, तेज, वायु, आकाश पाँच तत्त्व छ र साथसाथै सम्पूर्ण प्रकृतिको सिद्धान्त पनि यही निहित छ भने मानिस, मानिसको अस्तित्व, प्रकृति र प्रकृतिको अस्तित्व पनि यही छ। त्यसकारणले यो सारा अस्तित्वसँग हाम्रो तालमेल छ। यही शास्त्र हो वास्तुशास्त्र। अस्तित्वसँग तालमेल मिलाएर जाने शास्त्र हो, प्रकृतिसँग तालमेल मिलाएर जाने विद्या हो, ज्ञान हो, प्रज्ञा हो। तसर्थ यी सारा आयामहरू छन् दर्शकवृन्द। तसर्थ हाम्रो जीवनमा विविध प्रकारका अप्ठ्याराहरू छन्, त्यसलाई सहज बनाउनलाई सारा यी दिशा उपदिशाहरू साथसाथै पञ्चतत्व, पञ्चमहाभूत साराको प्रत्यक्ष परोक्ष प्रभाव रहेको हुन्छ। यसका साथसाथै दिशाको सन्दर्भमा पूर्व, पश्चिम, उत्तर, दक्षिण र यिनीहरूको प्रभावको बारेमा धेरै दर्शकहरूले इमेलको माध्यमबाट प्रेषित भएका जिज्ञासाहरूलाई आज यहाँ समावेश गरिँदैछ। दर्शकवृन्द, यहाँहरूका जिज्ञासा इमेलका माध्यमबाट पनि आएका छन् र केही जिज्ञासाहरू इमेलमा पठाएका जुन जिज्ञासाहरू छन् दर्शकवृन्द, त्यो इमेलमा पठाएका जिज्ञासाहरूमा तपाईँले पठाउनु भएको PDF file नखुल्ने खालका छन्, त्यसलाई JPG file बनाएर पठाउनु, PDF पनि पठाउन सक्नुहुन्छ, त्यसलाई राम्ररी सेन्ड गर्नुहोला। सर्ट फाइल आउँछ, त्यस कारण त्यो फाइललाई पनि तपाईँ सर्ट फाइल आउँदा खुल्दैन, त्यो विविध प्राविधिक समस्याहरू हुन्छन्। त्यस कारण इमेल गराउने मित्रहरूलाई पनि हाम्रो आग्रह छ, इमेल गर्दाखेरि कमसेकम प्राविधिक रूपमा ध्यान दिएर पठाउनु होला। नक्साहरू पठाउँदाखेरि, जिज्ञासा पठाउँदाखेरि फन्टहरूको पनि समस्या आउँछ। फन्टहरू पनि तपाईँले कहिले युनिकोडमा, कहिले प्रीतिमा, तर हामी फन्ट चेन्ज गरेर पनि प्रश्नहरूलाई जोडेका छौँ। तसर्थ इमेल गर्दाखेरि यी विषयहरूलाई ध्यान दिने अथवा तपाईँको प्रश्नलाई PDF file बनाएर पठाइदिनु भने पनि सजिलो हुन्छ, त्यो खुलिहाल्छ। र फन्टहरू त केही समस्या हुन्न, फन्ट पनि हामीले गर्छौँ र त्यही बुझिहालिन्छ तपाईँहरूको प्रश्नहरू। यस कारणले गर्दाखेरि केही त इमेलहरू ब्लाइन्ड आउँछन्, केही पनि हुँदैन त्यसमा। त्यस कारणले गर्दा केही इमेलहरू चाहिँ बडा रमाइला छन्, रोचक छन्। यहाँहरूका जिज्ञासा, व्यक्तिगत यहाँहरूका जिज्ञासा पनि छन्, शास्त्री गुरु कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा। तर अहिले त प्रविधिको जमाना छ, गुगल गर्नु भने, नाम हाल्नु भने संसार सबै सम्पर्क सारा विषयहरू आइहाल्छन् दर्शकवृन्द। धेरैलाई व्यक्तिगत नम्बर भन्दा पनि अब हाम्रो व्यवस्थित सबै सम्पर्कहरू हुन्छन्, त्यस कारणले गर्दाखेरि गुगलमा नाम हालेपछि सबै विषयहरू आइहाल्छ दर्शकवृन्द। यो जानकारीका साथसाथै आज भने धेरै दर्शकका जिज्ञासा छन् वास्तुशास्त्र अनुसार के हो त वास्तुशास्त्र भन्ने जिज्ञासालाई पनि म आज यहाँ समेट्नेछु। एउटा चित्रको माध्यमबाट तपाईँलाई मैले यहाँ वास्तुको सन्दर्भ र ऊर्जाको सम्बन्धमा एउटा चित्र तपाईँहरू सामने प्रेषित गर्दैछु। यो चित्रको माध्यमबाट तपाईँले वास्तुशास्त्रलाई राम्ररी बुझ्न सक्नुहुनेछ। वास्तु संस्कृतको शब्द हो, त्यसलाई बस बसने धातु भनिन्छ, जसमा स्टुन प्रत्यय लागेर वास्तुशास्त्र भन्दछ। त्यो वास्तुशास्त्र भनेको चाहिँ के हो भन्दाखेरि जहाँ बसोबास हुन्छ, मानिस कहाँ बसोबास गर्छ त भन्दा पृथ्वीमा। कसरी बसोबास गर्छ त? व्यवस्थित रूपले। हामी हजारौँ हजार वर्षदेखि जब मानवले चेतनाको, यहाँ प्रकृतिमा चेतनाको जुन प्रज्ञाको बोध हुन थाल्यो, त्यसपछि यो लामो हजारौँ हजार वर्षको क्रमबद्ध अनुसन्धानको ज्ञान नै वास्तुशास्त्रको ज्ञान हो। हजारौँ वर्षको क्रमबद्धको ज्ञान नै वास्तुशास्त्रको ज्ञान हो। त्यस कारणले गर्दा वास्तुशास्त्र तपाईँको जीवनको, जगतको, प्रकृतिको सिद्धान्तको शास्त्र हो। तसर्थ हाम्रो जीवनमा पनि वास्तुको प्रत्यक्ष परोक्ष महत्त्व रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि वास्तुमा पनि जसरी वास्तु पुरुषको एउटा स्वरूप छ, वास्तु पुरुषको स्वरूप घोप्टो परेर बसेको छ, त्यो स्वरूपमा पूर्व छ, पश्चिम छ, उत्तर छ, दक्षिण छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण सारा अवस्थाहरू छन्। पूर्व दिशा ऊर्जाको दिशा भनिन्छ। पूर्व दिशालाई ऊर्जाको दिशाको रूपमा बुझिन्छ। त्यो ऊर्जा सामर्थ्य, शौर्यता, पराक्रम र सकारात्मक ऊर्जा र जीवनदायिनी शक्तिको रूपमा पूर्व दिशालाई वास्तुशास्त्रले मानेको छ।
जीवनदायिनी शक्ति किन त भन्दाखेरि पूर्व दिशाबाट उदाउँदो सूर्यले सारा प्रकृतिलाई प्रकाशित गर्छ र सम्पूर्ण प्रकृतिका प्रत्येक जीवजन्तुहरूलाई, वनस्पति, लता, गुल्म, औषधिहरूलाई जीवन प्रदान गर्दछ। त्यस कारणले पूर्व दिशालाई जीवनदायिनी शक्तिको दिशा अथवा ऊर्जाको दिशा भनेर भनिएको छ। दक्षिण दिशा के हो भन्दाखेरि पूर्व दिशा ऊर्जा, चेतना, जीवनदायिनीको दिशा हो भने दक्षिण दिशा भनेको पराक्रम, पुरुषार्थ, शौर्यता, साहसिक कार्यको दिशा मानिन्छ। पितृहरूको र विशेष गरेर आस्था, विश्वास, श्रद्धा र साधनाको दिशा पनि मानिन्छ दक्षिण दिशा, किन पितृहरूको वास दक्षिण दिशामा हुन्छ भनेर भनिएको छ। पितृदेव काल समय काल बुझाउने बोधक भनेको दक्षिण दिशालाई किन कालको भनियो? उत्तर दिशाबाट शून्य अंशबाट सुरु हुन्छ उत्तर दिशाबाट, र दक्षिण दिशालाई कालको दिशा किन भनियो भनेदेखि काल समयको बोधक हो, त्यो समयको बोधक हो। त्यस कारणले गर्दाखेरि दक्षिण दिशालाई समयको बोधकलाई पनि उत्तर दिशा शून्य अंशबाट सुरु हुँदै पूर्व 90 अंशमा, दक्षिण आउँदा 180 अंश हुन्छ। त्यसमा त्यो काल बोधक, समय बोधक चक्र पनि त्यहाँ रहेको हुन्छ। यसका साथसाथै त्यो स्थिति रह्यो एउटा। अर्को सन्दर्भ छ दक्षिण। अब पश्चिम दिशा भनेको के हो भन्दाखेरि पश्चिम दिशा सुख, शान्ति, समृद्धि र पुरुषत्व वृद्धिको र प्रजनन प्रक्रियाको दिशा मानिन्छ। बडा अद्भुत छ, दिशाहरूले पनि प्रभाव पार्छ र भन्ने छ, हामीले प्रत्यक्ष पारेकै हुन्छ। उत्तर दिशा कुबेरको धन, धान्य, सुख, समृद्धि, शान्तिको दिशा मानिन्छ। यस कारणले चार दिशाहरू भए। उपदिशा अग्निकोण भनिन्छ दक्षिण पूर्वलाई। त्यो अग्निकोण भनेको अग्निको दिशा हो, अग्निको प्रभाव हो। नैऋत्य कोण भने नैऋत्य देवीको शक्ति, सामर्थ्य, ऊर्जा, पृथ्वीको तत्त्व हो। जसरी पूर्व दक्षिण दिशा अग्नि तत्त्वको लागि हो भने दक्षिण पश्चिम दिशा पृथ्वी तत्त्वको लागि हो। उत्तर र पश्चिम दिशाको कुना दिशा भनेको वायु तत्त्वको दिशा हो। त्यस कारणले गर्दा दिशामा पनि त्यो वायु तत्त्व पूर्व, पश्चिम, उत्तर र उत्तर पश्चिमको दिशालाई वायु तत्त्वको रूपमा बुझिन्छ। अग्नि तत्त्व, पृथ्वी तत्त्व र वायु तत्त्व। आग्नेय कोण अग्नि तत्त्वको प्रतीक मानिन्छ दक्षिण पूर्वको भागलाई। दक्षिण पश्चिम बीचको भागलाई त्यसलाई भनिन्छ पृथ्वी तत्त्व, नैऋत्य देवीको स्थान। उत्तर पश्चिमको बीचको भागलाई के भनिन्छ भने त्यो भागलाई वायु तत्त्वको रूपमा अग्नि, पृथ्वी, वायु यसरी आयो। र साथसाथै उत्तर पूर्वको ईशान कोणलाई विशेष गरेर जल तत्त्वको रूपमा बुझिन्छ। यसरी तत्त्वहरूमा पनि पृथ्वी तत्त्व, जल तत्त्व, वायु तत्त्व, आकाश तत्त्व, यसरी अब बीचको भागलाई आकाश तत्त्व भनेर बुझिन्छ। यसरी दर्शकवृन्द, पृथ्वी, जल, तेज, वायु, आकाश, सम्पूर्ण पञ्चमहाभूत, यसको प्रभाव प्रत्यक्ष परोक्ष रूपमा जीवन पार्ने सारा आयामहरू छन्। त्यसकारणले जगतका सारा आयामहरू, सारा अवयवहरूमा पनि प्रकृतिको सारा गुणहरू त्यहाँ देखिन्छ। प्रकृतिको सारा गुण कसरी देखिन्छ भने प्रकृति यस्तो शक्ति हो, सामर्थ्य हो प्रकृतिमा, जसले गर्दाखेरि पृथ्वीलाई, जललाई, तेजलाई, वायुलाई, आकाशलाई पनि कुनै एउटा दिशा, एउटा कोण त्यो भावमा देखिन्छ। गणितीय आधारमा पनि यदि तपाईँले अग्नि र विशेष गरी जल र पृथ्वीको सम्बन्ध छ, जसरी ईशान कोण, उत्तर पूर्व ईशान कोण जलकोसँग सम्बन्ध छ, जल तत्त्वसँग सम्बन्धित छ भने त्यसको ठ्याक्कै विपरीत भागमा नैऋत्य कोणमा पृथ्वी छ। जल केमा आधार छ भनेदेखि पृथ्वीमा आधारित छन्। त्यस कारणले त्यो विपरीत दिशामा रहे पनि त्यसको सम्बन्ध र समन्वय हुन्छ। र जसरी आग्नेय कोण, दक्षिण पूर्वको कुनालाई अग्निकोण भनिन्छ, अग्निकोणको विपरीत दिशा भनेको वायव्य कोण। वायव्य कोण अग्नि र वायुको सम्बन्ध छ। त्यस कारणले गर्दा चारवटा तत्त्वहरू जुन विशेष गरेर पृथ्वी, जल, तेज र वायु, यो चार तत्त्वको प्रमुख प्राधान्यता देखियो। आकाश तत्त्व खुल्ला हो, त्यो बीचको भागमा सधैँ रहन्छ। त्यसले दिशाहरूलाई निर्धारण गर्छ। त्यस कारणले ब्रह्माण्ड अनन्त शक्ति छ, धरतीभित्र अनन्त शक्ति रहेको हुनाले यो सारा दिशा उपदिशाहरूको प्रभाव र प्रत्यक्ष रूपमा रहन्छ। जीवनका प्रत्येक अवयवहरूमा, प्रत्येक जीवनका प्रत्येक पाटाहरूमा यी दिशा उपदिशाहरूको प्रभाव र साथसाथै धरती र आकाश यो 10 दिशाको प्रभाव हामीसँग पर्छ। त्यसले 10 दिशाले हाम्रो 10 पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रियलाई प्रभाव पार्छ। प्रत्येक किन हामीले पूर्व फर्केर पूजा गर्ने, किन उत्तर फर्केर पूजा गर्ने, किन दक्षिण फर्केर, किन पश्चिम फर्केर भन्दा ती दिशाहरूतिर फर्किँदाखेरि तपाईँको मनलाई, तपाईँको बुद्धिलाई, तपाईँ पञ्च ज्ञानेन्द्रियलाई प्रभाव पार्दछ। पूर्व दिशा नै फर्केर किन पूजा गर्नुहोस् भनेर हाम्रो शास्त्रहरूले भन्यो भन्दाखेरि त्यो पूर्व दिशा नै फर्केर पूजा गर्नुको विज्ञान के हो भन्ने दर्शकवृन्द, त्यसले हाम्रो पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय र पञ्च प्राणलाई प्रभाव पार्छ। तपाईँको पञ्च कर्मेन्द्रिय जो कर्म गर्ने पाँचवटा छन्, त्यो पाँचवटा तत्त्वको प्रत्यक्ष प्रभाव।
पञ्च ज्ञानेन्द्रियको ज्ञान प्रदान गर्ने पञ्च ज्ञानेन्द्रियको प्रत्यक्ष प्रभाव र साथसाथै पञ्च कर्मेन्द्रियको प्रभाव, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, त्वक भनिन्छ। सारा शरीरको अवयवमा प्रभाव पर्यो। पूर्व फर्केर पूजा गर्ने, उत्तर फर्केर पूजा गर्ने, दक्षिण फर्केर पूजा गर्ने, पश्चिम फर्केर पूजा गर्ने। देवताहरू पूर्वतिर फर्केर पूजा गर्दा देवताको शक्ति, उत्तरतिर फर्केर पूजा गर्दा देवताको शक्ति, पश्चिमतिर पूजा गरेर पश्चिमतिर देवताको शक्ति, सारा शक्तिहरू कसरी सन्तुलित छन् त, कसरी समन्वय छन्, कसरी सहज छन्, यो बडो विषय गम्भीर छ। त्यसकारणले शक्ति सन्तुलनको यात्रा, शक्ति र समन्वयको यात्रा, शक्ति र शाश्वत चिन्तनको यात्रा वास्तवमा अलौकिक छ, दिव्य छ। तसर्थ हाम्रो जीवनमा पनि शक्तिका सम्पूर्ण आम्नायहरू, पूर्वाम्नायका शक्तिहरू, दक्षिणाम्नायका शक्तिहरू, उत्तराम्नायका शक्तिहरू र पश्चिमाम्नायका शक्तिहरू एक अर्काका परिपूरक भएर शक्ति सन्तुलनमा अगाडि बढेका छन्। त्यसकारण दर्शकवृन्द, तपाईँहरूको जुन जिज्ञासा थियो, दिशासँग सम्बन्धित जिज्ञासा थियो, त्यो जिज्ञासालाई समाधान दियो। यसका साथसाथै अब फेरि एउटा अर्को प्रश्न छ, विशेष गरेर वास्तु पुरुषलाई एउटा पुरुषको रूपमा किन चिन्हित गरियो भन्दाखेरि एउटा एनर्जी, ऊर्जाको तह हो। त्यो वास्तु पुरुष एउटा ऊर्जाको स्रोत हो। वास्तु पुरुष एउटा ऊर्जाको स्रोत भएको हुनाले त्यो ऊर्जालाई कुनै बिम्ब त दिनु पर्यो, ऊर्जालाई कुनै प्रतिबिम्ब त चाहियो ऊर्जालाई। जसरी भगवान शिवलाई, गुरु पद्मसम्भवलाई, भगवती पार्वतीलाई, भगवान कृष्णलाई, भगवान विष्णुलाई, जसलाई पनि तपाईँले केही बिम्ब त दिनु पर्यो, केही तरङ्ग त दिनु पर्यो, केही बिम्ब तपाईँको जीवनमा आउनु पर्यो। त्यो बिम्ब र प्रतिबिम्ब यदि आएन भने, त्यो बिम्बको विस्तार भएन भने हाम्रो यात्रा कसरी हुन्छ? त्यस कारणले बिम्बको विस्तार आवश्यक छ। बिम्ब र प्रतिबिम्बहरू चलायमान हुन्छन्। प्रकृतिको सारा सत्ता चलायमान हुन्छ। प्रकृतिको सारा सत्ता हाम्रो अनुकूल छ या प्रतिकूल छ, बडा गम्भीर विषय छ। प्रकृतिको सत्ता तपाईँको पक्षमा छ या विपक्षमा छ, बडो गम्भीर विषय छ। प्राकृतिक सत्ता तपाईँको विपक्षमा गयो भने अतिवृष्टि, अनावृष्टि, भूकम्प, यो सारा विषयहरूले प्रभाव पार्छ। यदि प्राकृतिक सत्ता चाहिँ तपाईँको पक्षमा छैन, तपाईँको अनुकूलता या प्रतिकूलतामा गइरहेको छ, प्राकृतिक सत्ता यदि असहज भएको खण्डमा हाम्रो जीवन पनि असहज बन्दछ। प्रकृतिको जुन सत्ता छ हामीसँग जोडिएको छ। कसरी जोडिएको छ भन्दा तपाईँले फेर्ने सास, तपाईँको सासको जुन गति छ त्यो प्राकृतिक सत्तामा तपाईँको श्वास र प्रश्वास जोडिएको छ प्रकृतिसँग। तपाईँको हिँडाइ पृथ्वीमा तपाईँ अडिनु भएको छ, यो सत्ता तपाईँसँग जोडिएको छ। जलतत्व तपाईँले पिउनको लागि सुयोग्य सुपाच्य अन्न जल यो प्रकृतिबाट पाउनु भएको छ। त्यस कारणले यो सत्तासँग अतिक्रमण गरिँदैन। वेदमा मन्त्रहरू छन्, राष्ट्र र राज्यको भिन्नता बताइएको छ। पृथ्वी, सारा पृथ्वीलाई एउटा महाराष्ट्र भनिएको छ। यो महान राष्ट्र पृथ्वी नै एउटा राष्ट्र भनिएको छ पुरा पृथ्वीलाई। जब राज्यको विकास हुन थाल्यो अनि ती राज्य राज्य मिलेर फेरि राष्ट्र भन्न थाले। नेसन र स्टेट भिन्न हो भनेर पश्चिमा जगतले भन्यो, तर हामीले भनेको राष्ट्रदा राष्ट्रम मे दत्त चित्त स राष्ट्रम मे भनेर जुन मन्त्र भनिएको छ, यो धरती नै सम्पूर्ण राष्ट्र हो। त्यहाँ बस्ने प्रत्येक मनुष्य राष्ट्रवासी हुन्, धरतीवासी हुन्, पृथ्वीवासी हुन् भन्यो। पृथ्वीलाई नै राष्ट्र परिकल्पना दियो दशौं हजार वर्ष पहिले। दशौं हजार वर्ष पहिले हामी सम्पूर्ण विश्वका नागरिक हौँ। कृण्वन्त विश्व आर्यम भनेर जुन भनियो, विश्वका सबै नागरिक पुरुष स्त्री नपुंसक तिनै प्रकारका लिङ्गका व्यक्तिहरू, यो धरतीका तिनटै प्रकारका लिङ्गका पुरुष स्त्री नपुंसक सबै यो धरतीका नागरिक हुन् भनियो वैदिक कालमा। यो 20औं 30औं हजार वर्ष पहिलेको विषय हो यो दर्शक। त्यसपछि पछि आएर जब मानिसले आफ्नो आफ्नो इलाका, आफ्नो आफ्नो क्षेत्र निर्धारण गर्यो, भाषाको रूपमा, धर्मको रूपमा, संस्कृतिको रूपमा उनले राज्यहरू भन्दै गए र राष्ट्र सम्पूर्ण हो भने राज्य भिन्न भिन्न छन् र पछि बिस्तारै बिस्तारै राजनीतिक क्रम विकास हुँदै आउँदाखेरि त्यो राष्ट्रलाई फेरि राज्य राज्यको सङ्गठन बन्यो। त्यो राज्य राज्यलाई लिएर फेरि त्यसलाई राष्ट्र भन्न थालियो। तर पनि त्यो होइन, त्यो हाम्रो विचारधारा नै होइन। हाम्रो विचारधारा भनेको, हाम्रो चिन्तनको शैली भनेको विश्व नि ब्रह्माण्ड नि हाम्रो राष्ट्र हो र हामी जुन देशमा छौँ, जुन संस्कृतिमा छौँ, जुन सभ्यतामा छौँ, त्यो सभ्यता हाम्रो के हो? हाम्रो व्यक्तिगत सभ्यता चाहिँ त्यो विश्वव्यापी हुनसक्छ, किन त्यो शान्ति छ, अहिंसा छ, प्रेम छ, करुणा छ, मैत्री छ। त्यस कारणले मानवीय जुन चेतना छ, प्रत्येक मानवमा मैत्री चाहिन्छ, करुणा चाहिन्छ, सद्भाव चाहिन्छ, आत्मीयता चाहिन्छ भनेर मानवीय चेतनालाई भनिएको छ। तर मानव जुन रूपमा मानवको आज अस्तित्व विलुप्त हुने स्थितिमा पुगेको छ, मानव आज जुन प्रकारको प्राकृतिक प्रकोपले पीडित छ, त्यसको मूल कारण भनेको उसले प्राकृतिक सत्तालाई निराधार गरेर, अस्वीकार गरेर प्राकृतिक सत्तालाई आज व्यक्तिले प्राकृतिक सत्तालाई बिर्सियो, प्रकृतिको सारा अवयवलाई बिर्सिन थाल्यो, प्रकृतिको सारा पक्षहरूसँग ऊ बिस्तारै बिस्तारै विमुख हुन थाल्यो। त्यस कारणले अब त्यो दिशा उपदिशाहरू पनि चाहे अमेरिकामा बसेको व्यक्ति होस्, चाहे चाइनामा बसेको व्यक्ति होस्, चाहे नेपालमा बसेको व्यक्ति होस्, चाहे जर्मनीमा पुगेको व्यक्ति होस्, चाहे इजरायलमा पुगेको व्यक्ति होस्, चाहे कता जोसुकै जापानमा पुगोस्, जहाँसुकै पुगे पनि उसले देख्ने उदाउँदो सूर्य त उसले पूर्वबाट देख्छ। त्यो मात्रै पृथ्वीमा पूर्व दिशाबाट आउने, किनकि पूर्व दिशाबाट सूर्य उदाएको हुनाले पूर्व हो, पहिलो हो। पूर्व भनेको पहिलो, पहिलो दिशा हो। सूर्य पूर्वबाट उदाए, त्यस कारणले पूर्व दिशालाई पहिलो दिशा भनियो, प्रथम दिशा भनियो। इष्ट भनिन्छ नि, इष्ट किन भनियो त भन्दाखेरि प्रमुख हो, त्यो बिन्दु हो, केन्द्र हो। त्यो वास्तवमा इन्द्रबाट इष्ट भएको छ। पूर्व दिशालाई के भनिन्थ्यो? इन्द्र दिशा, इन्द्र भनिन्थ्यो प्राचीन कालमा। त्यो इन्द्रको दिशा भएको इष्ट भयो, इन्द्र इन्द्र भनिन्थ्यो। त्यो पश्चिमा जगतमा इन्द्र इष्ट भएर गयो, इन्द्र दिशाको पर्नेछ। साथसाथै त्यो समयको बोधक थियो दक्षिण दिशा। प्राचीन वैदिक कालमा समय, समय भनेको काल, काल भनेको त्यो शक्ति, शक्ति सामर्थ्य, साउथ भयो त्यो। पश्चिम दिशा, पश्चिम वरुणको दिशा, विशेष वरुण, ल वरुण भन्दाखेरि विशेष वरुण वसु, वरुण वसु हुँदै हुँदै वेस्ट भएर गएछ। त्यो ठुलो रूपान्तरण छ भाषाको। र साथसाथै उत्तर त झन् बडा अद्भुत छ। मूल ठाउँमा नवीनतम सिर्जना दिने भएको हुनाले त्यो नवीनतम सिर्जना, नवीनतम शक्ति र सामर्थ्य विस्तार गर्ने भएको हुनाले त्यो समयको बौद्धकलाई शून्य अंशबाट सुरु भएको हुनाले नवीनतम चेतनाको विस्तार गर्ने भएको हुनाले त्यो नर्थ भएछ। हेर्नुहोस् त, त्यो भाषामा त्यो अग्नि नैऋत्य वायव्य ईशान त्यति मात्र होइन दर्शकवृन्द, हामीले बोलीचालीमा संस्कृत वाङ्मयमा त्यो दिशाहरूको बोधक त्यति मात्र होइन, बारहरू पनि सातवटा छन्। यी बारहरूको बोधक पनि के हो भन्दाखेरि यो प्रत्येक बारको शक्ति छ। जसरी आइतबार सूर्यको शक्ति देखिन्छ, आइतबार भगवान भास्कर सूर्य, सूर्यको सामर्थ्य र शक्ति छ। आइतबार रविसँग सम्बन्धित छ, सूर्यसँग सम्बन्धित छ। सूर्यको शक्ति आइतबारको शक्ति, रविबारको शक्ति सूर्यको शक्ति। साथसाथै सौरबार हुँदै सन्डे भएको छ। सौरबार प्राचीन कालमा सौर भनिन्थ्यो। सौर भनेको सूर्य, सूर्य सम्पूर्ण ब्रह्माण्डमा सूर्यको वरिपरि अरू ग्रहहरू घुम्छन् भनेर पहिलो बारलाई के भनियो? आदिबार, आदित्यबार हुँदै सौरबार हुँदै आएको छ। त्यो सौरबार नै अहिले आएर सन्डे भएको छ। भाषाको रूपान्तरण त्यसरी आएको छ। र साथसाथै चन्द्रमा मनसो जातश्चक्षो हो भन्दै आइयो मनको प्रतीक। त्यो मनको प्रतीक विशेष गरेर मनको प्रतीक मुन भनियो। मुन भनेको चन्द्रमा, चन्द्र हुँदै त्यो चन्द्रमाको प्रतीकलाई मन्डे भनियो। सन्डे, मन्डे, त्यसरी ट्युसडे, वेनसडे यसरी आएको छ। त्यो लामो व्याख्या हुन जान्छ दर्शक। त्यस कारणले सारा भाषामा पनि र त्यति मात्र होइन, दिशा सब विशेष गरेर दिग्देश काल ज्ञानको सन्दर्भ त्यति मात्र होइन। जब हामी अङ्ग्रेजी वाङ्मयभित्र जान्छौँ, त्यहाँ जाँदाखेरि अङ्ग्रेजी वाङ्मयभित्र दिशा बोधक, सामर्थ्य बोधक, शक्ति बोधक जुन ऊर्जा छ, त्यो ऊर्जाको जुन दिव्यता छ, त्यो ऊर्जाको जुन चलायमान शक्ति छ ऊर्जाको, त्यो स्थितिमा ऊर्जा शक्ति र सामर्थ्यवान ऊर्जा हुन्छ। त्यो ऊर्जा यदि त्यो ऊर्जा प्रत्येक बारको, आइतबारको देवता सूर्य, सोमबारको भगवान शिव चन्द्रमा, मङ्गलबारको देवता मङ्गल ग्रह र मङ्गल ग्रह गणेश हनुमानसँग सम्बन्धित बुध ग्रह, बुध कार्तिकेय, शक्ति सामर्थ्य देवराज देवताका शक्ति सारा विषय बुधबार, बिहिबार भगवान लक्ष्मी र नारायणको बार, दश महाविद्यामा बङ्गलामुखीको बार, पीताम्बराको बार, पीताम्बरधारीको बार, यसका साथै शुक्रबार देवीको बार, शक्तिको बार, सामर्थ्यको बार, शनिबार भैरव र भैरवी महाकालीको बार, यसरी सातवटा बारलाई सातवटा शक्ति र ऊर्जाको रूपमा बुझिन्छ। प्रमुख ग्रह त सातवटै छन् दर्शकवृन्द, राहु र केतु मात्र गरेर छाया ग्रह भएको हुनाले 9वटा ग्रह भनियो, तर ग्रहहरू त 27 प्रकारका ग्रह मण्डलहरू, नक्षत्र मण्डलहरू र साथसाथै अर्को सन्दर्भ छ सौरमण्डल, वायुमण्डल, पृथ्वी मण्डल र त्यो सारा ऊर्जाको स्रोत हो। वास्तुशास्त्रमा सौरमण्डल, चन्द्रमण्डल, बुधमण्डल, बृहस्पति मण्डल, शुक्र, शनि, राहु, केतु मण्डलहरू छन्। आफ्नो आफ्नो एउटा वृत्त छ, त्यसलाई मण्डल भनियो। त्यो गोलाकार स्थितिमा छ। त्यो गोलाकार अवस्थामा रहेको मण्डलको जुन गति छ, त्यो गतिबाट सौरमण्डल सूर्यको गति, चन्द्रमण्डल चन्द्रमाको गतिलाई बुझ्ने बोधक शब्द, त्यो वृत्ताकार छ। मण्डल भनेको वृत्ताकार, किनकि वृत्तमा घुम्दछ, आफ्नो आफ्नो वृत्तमा आफ्नो परिधिमा ग्रहहरू घुमिरहेका छन्, त्यस कारणले त्यो शक्ति र सामर्थ्य त्यहाँ छ। त्यति मात्र होइन, जब यी ग्रहहरूको प्रभाव र प्रत्यक्ष र परोक्ष रूपमा पर्दछ, जीवनसँग प्रत्यक्ष सम्बन्ध हुन्छ। दर्शकवृन्द, अहिले भने छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी वास्तुशास्त्रसँग सम्बन्धित चर्चा गरिरहेका थियौँ र वास्तुपुरुषको शिर, चरण, दृष्टि यी सारा विषयहरू छन् र वास्तुपुरुषलाई एउटा स्वरूपमा, जसरी दिशाहरू छन्, उपदिशाहरू छन्, यसलाई एउटा स्वरूपमा परिकल्पना गरिएको छ। ऊर्जालाई एउटा सिम्बोलिक चिन्ह दिएको छ, ऊर्जालाई एउटा शक्तिको स्वरूपमा आएको छ। पुरा पौराणिक ग्रन्थमा, पौराणिक वाङ्मयमा वास्तुपुरुषलाई एउटा शक्तिको स्वरूप बताइएको छ। जसरी कसैलाई कुनै विषयलाई बताउनु पर्यो भने त्यसको एउटा स्वरूप हुन्छ, स्वरूप निर्धारण गरिएको छ। प्राचीन कालमा पौराणिक ग्रन्थहरूमा भन्दा मुर नामकको दानवलाई भगवान शङ्करले थिचेर पूर्वपट्टि उत्तर ईशानको कोणपट्टि घोप्टे पारेर धरतीमा विलय गराइदिनु भयो। त्यसपछि त्यसले भगवानसँग तपाईँको हातबाट म यो धरतीमा विलय हुन पुगेँ भनेर उसले प्रार्थना गर्यो, बोल्यो, सामर्थ्य, मलाई सामर्थ्य प्रदान गरिदिनुहोस् भन्दा भगवान ब्रह्माजीले पनि भगवान शिवले तिमीलाई सम्पूर्ण देवताहरूले पूजा गर्नेछन्, तिम्रो वास्तु पुरुष भनेर नाम रहनेछ, त्यसपछि तिम्रा शरीरका प्रत्येक अङ्गहरूमा देवताको वास हुनेछ, जसले धरतीमा कुनै पनि शुभ कर्म गर्दैछ भने त्यो वास्तु पुरुषको जुन स्वरूप छ, वास्तु पुरुषको जुन स्वरूप छ, त्यो स्वरूपमा देवताहरूको वास हुन्छ, देवताहरूको पूजा हुन्छ भनिएको छ। त्यसकारणले वास्तु पुरुषको एउटा स्वरूप छ दर्शकवृन्द। वास्तु पुरुषको एउटा स्वरूप छ, जुन स्वरूपबाट त्यो पूर्व उत्तर कुनातिर फर्किएको स्वरूप छ। त्यसका साथसाथै त्यो प्रत्येक 3-3 महिनामा वास्तु पुरुषले आफ्नो स्वरूप बदल्छन्। सौर मास अनुसार सूर्य सिंह राशिमा प्रवेश गरेपछि वास्तु पुरुषको आरम्भ बिन्दु भाद्र महिनाबाट सुरु हुन्छ सौर मास अनुसार। भदौ असोज कार्तिक 3 महिना वास्तु पुरुषको शिर पूर्वपट्टि हुन्छ, दृष्टि दक्षिणपट्टि हुन्छ, चरण पश्चिमपट्टि हुन्छ र साथसाथै भदौ असोज कार्तिक 3 महिनामा सौर मास अनुसार नेपाली सम्बन्ध नेपाली महिना अनुसार गति अनुसार भदौ 1 गतेबाट भदौको अन्तिम बिन्दु सङ्क्रान्तिसम्म र सब असोज कार्तिक 3 महिना पूर्व दिशामा वास्तु शिर पुरुषको शिर हुन्छ। मङ्सिर पुस र माघ 3 महिना दक्षिण दिशामा वास्तु पुरुषको शिर, चरण उत्तरमा, दृष्टि पश्चिममा हुन्छ। फागुन चैत र वैशाख 3 महिना वास्तु पुरुषको शिर पश्चिममा, त्यसका साथसाथै चरण पूर्वमा, दृष्टि उत्तरमा हुन्छ। जेठ असार र साउन 3 महिना वास्तु पुरुषको शिर उत्तरमा, चरण दक्षिणमा, दृष्टि पूर्वमा हुन्छ। यसरी 3-3 महिना वास्तु पुरुषले आफ्नो स्वरूपहरू परिवर्तन गर्नुहुन्छ। वास्तु पुरुषले आफ्नो स्वरूप परिवर्तन गर्दाखेरि त्यो वास्तु पुरुषको स्वरूप परिवर्तन हुँदाखेरि त्यो पृथ्वीमा पनि पृथ्वी आफ्नो अक्षमा भ्रमण गरिरहेका छन्। त्यो अक्ष भ्रमणको क्रममा पनि पृथ्वीमा जुन अक्ष भ्रमण भइरहेको छ, आफ्नो अक्षमा आफ्नो कक्षमा पृथ्वीले परिक्रमा गर्दाखेरि कुन कुन वृत्तबाट कसरी ती पृथ्वीको गति कसरी जान्छ भन्ने सन्दर्भ बडो महत्त्वपूर्ण छ। ती प्रत्येक दिशाहरू उपदिशाहरूका अधिष्ठात्री देवताहरू, त्यो सारा देवताहरू त्यो स्वरूपमा कहाँ कहाँ शत 100 प्रकारका कोष्ठकहरूमा आफ्नो आफ्नो स्थान लिएर ती देवताहरू त्यहाँ बस्दछन्। त्यसका साथै 60 चक्र भएको, 81 चक्र भएको र शतचक्र भएको यी पदहरू हुन्छन्। ती पदहरूमा देवताहरूको निवास छ। ती प्रत्येक शक्ति र सामर्थ्यका देवताहरू त्यहाँ देखा पर्दछन्। त्यस कारणले दर्शकवृन्द, त्यो सामर्थ्यको देवताको जुन सामर्थ्य छ, देवताको जुन शक्ति छ, देवताको ऊर्जा छ, त्यो ऊर्जालाई बुझाउने, ऊर्जालाई गति प्रदान गर्ने, ऊर्जालाई विस्तारित शक्ति प्रदान गर्ने स्रोतहरू भनेका यी सारा दिशा उपदिशाहरू र सम्पूर्ण तत्त्वहरू छन् जसलाई ऊर्जाको रूपमा बुझिन्छ। जसरी हामीले विशुद्ध रूपमा माटो भन्दाखेरि के बुझ्छौँ भने त्यो फुस्रो प्रकारको, त्यहाँ स्थानअनुसार भूगोल अनुसार कहीँ रातो माटो, कहीँ कालो माटो, कहीँ पहेँलो माटो र कहीँ फुस्रो माटो, कहीँ बलौटे माटो, कहीँ ढुङ्गा ढुङ्गा युक्त भएको गेङ्गिरी माटो विभिन्न प्रकारको छ। तर त्यो सन्दर्भ के छ भने दर्शकवृन्द, त्यो माटोको जुन स्वरूप छ, जुन माटोको स्वरूप छ पूर्वमा, पश्चिममा, उत्तरमा, दक्षिणमा, सारा दिशाहरूमा र उपदिशाहरूमा पनि त्यो रङको प्रत्यक्ष प्रभाव हुन्छ। पूर्व दिशाको रङ भनेको रातो रङ हुन्छ, लालीमाले युक्त भएको, उदाउँदो सूर्यको जस्तो त्यो दिव्य आभा भएको बिहान हो। सूर्य उदाउनुभन्दा पहिले जुन पूर्व दिशा क्षितिजमा जुन देख्नुहुन्छ, पूर्व क्षितिजमा जुन देख्नुहुन्छ रङ, त्यो पूर्व दिशाको रङ हो। यसको साथ दक्षिण दिशालाई निलो रङको प्रतीक, निलो रङ मानिन्छ दक्षिण दिशालाई, र पश्चिम दिशालाई पहेँलो रङ मानिन्छ भने पश्चिम दिशालाई सेतो रङ मानिन्छ भने उत्तर दिशालाई पहेँलो रङ मानिन्छ। पूर्व दिशा रातो लालिमा युक्त भएको, दक्षिण दिशा निलो रङ र पश्चिम दिशा सेतो रङ, उत्तर दिशा पहेँलो रङ। यसरी लालिमा युक्त भएको रङ, पूर्व दिशामा लालिमा युक्त भएको रङको प्रत्यक्ष प्रभाव, दक्षिणतिर निलो रङको प्रत्यक्ष प्रभाव र पश्चिम दिशातिर विशेष गरेर सेतो रङको प्रभाव, उत्तर दिशा विशेष गरेर पहेँलो रङको प्रभाव। अब पश्चिम दिशालाई किन सेतो रङ भने वरुणको रङ सेतो हुन्छ। पूर्व दिशा जब रातो छ भने पश्चिम दिशा सेतो छ, दक्षिण दिशा निलो छ भने उत्तर दिशा पहेँलो छ। र त्यसको साथ बीचको दिशा भनेको बैजनी रङको छ। चार दिशामा चारवटा रङ र बीचको दिशामा पाँचौँ रङ बैजनी रङ। र त्यो धरती मुनिको रङ कसो भने कालो छ, अन्धकार छ। र साथसाथै आकाशको रङ कस्तो छ भन्दाखेरि त्यो निलो छ, गेरु छ, पहेँलो छ। र सूर्यको आकार अनुसार, सूर्यको रङ अनुसार आकाशलाई निलो आकाश भनिन्छ। आकाश निलो होइन, हाम्रो आँखाले त्यो रङलाई निलो देख्दछ, तर त्यसमा सूर्यको लालीमा पर्दाखेरि त्यो रङ अत्यन्त सुनौलो हुन सक्छ। सूर्यको रङको आधारमा ग्रह, त्यो नक्षत्रहरूको आकृति प्रकृति परिवर्तन हुन्छ। जब सूर्यलाई उदाउँदो सूर्यलाई तपाईँले रातो लालीमा युक्त देख्नुहुन्छ, त्यो प्राणदायिनी शक्ति हुन्छ। वास्तुशास्त्रमा पनि प्रत्येक घरको कोठामा सूर्यको प्रकाश पुगोस्, उज्यालो प्रकाश पुगोस्, सूर्यको प्रकाश नपुगे पनि उज्यालो प्रकाश होस् भनेर कामना गरिन्छ। किन गरिन्छ त भन्दाखेरि पूर्व दिशाबाट आउने ऊर्जा, त्यो शक्ति सामर्थ्य, दक्षिण दिशाबाट आउने ऊर्जा शक्ति र सामर्थ्य, पश्चिम दिशाबाट आउने ऊर्जा शक्ति र सामर्थ्य, पूर्वमा, पश्चिममा, उत्तरमा, दक्षिणमा त्यो सारा दिशाबाट आउने जुन सामर्थ्य छ, ऊर्जा छ, रङ छ, त्यसको प्रत्यक्ष हाम्रो मनमा, बुद्धिमा, चेतनामा, हाम्रो काममा, कार्यशैलीमा पर्दछ। त्यस कारणले पूर्वजहरूले, ऋषि महर्षिहरूले पूर्व दिशालाई सामर्थ्यको दिशा, शक्तिको दिशा भन्नुभयो। यति मात्र नभएर अब तत्त्वहरूमा पनि पृथ्वी तत्त्वलाई माटोको रङ फुस्रो हुन्छ, रातो हुन्छ, पहेँलो हुन्छ, सेतो हुन्छ, अनेक हुन सक्छ र त्यसअनुसार राशिसँग त्यसको प्रत्यक्ष सम्बन्ध हुन्छ। यसका साथसाथै जलको सन्दर्भ पनि, जल पनि जलमा वरुण र सोमको मात्रा छ जलमा। वरुणको मात्रा के हो भन्दाखेरि, हे वरुण देवता, तपाईँ दुई भाइ एक जातिका हुनुहुन्छ, एक भाइ एक जातिका हुनुहुन्छ, तर पनि तपाईँ मिलेर बस्नु भएको छ भनेर भनिन्छ। यसको आशय के हो त? वैदिक वाङ्मयले भनेको सूत्रात्मक आशय के हो भन्दा, तपाईँले जब शुद्ध पानी, पिउन योग्य पानी देख्नुहुन्छ, जसै इनार उत्तर पूर्वमा बनाउनु पर्यो, ईशान कोणमा इनार, पानी ट्याङ्की किन बनाउने भन्दा त्यहाँ प्राणदायिनी शक्ति अक्सिजन छ। H2O लेखिन्छ आधुनिक भाषामा। पानीलाई बुझाउँदाखेरि के लेखिन्छ? H2O भनेको, H भनेको के हो? हाइड्रोजन।
त्यो हाइड्रोजनको मात्रा 2% छ है पानीमा भनेर बुझाइएको। ओ भनेको अक्सिजनको मात्रा 1% छ। त्यो हाइड्रोजन र अक्सिजन मिलेर त्यो पानी बनेछ। अथवा कुनै पनि पिउन योग्य पानीलाई के बुझाइयो? H2O छ। H2O भनेको त्यसमा भएको वैज्ञानिक एउटा अर्थ हो, तर मूल विषय के हो भन्दाखेरि वैदिक वाङ्मयले भन्यो, आधुनिक भाषाले H2O छ पानीमा, जसरी लेख्नुहुन्छ तपाईँ पानीको बोतलमा पनि H2O लेखिरहेको हुन्छ। त्यो भनेको पिउन योग्य पानी छ। त्यो हाइड्रोजनको मात्रा 2% छ त्यो, तर कस्तो हाइड्रोजन? त्यो शक्ति सामर्थ्य भएको, तर त्यो उपयोग गर्न योग्य। जब त्यो हाइड्रोजन 2%लाई बाहिर निकालिदिनुहुन्छ, अक्सिजन र हाइड्रोजनलाई जब निकालिदिनुहुन्छ, अक्सिजन र हाइड्रोजन निकालेपछि के हुन्छ के हो दर्शकवृन्द? त्यो भित्रको जुन हाइड्रोजनको मात्रा एकतिर गयो भने त्यो प्रज्वलन हुन्छ, जल्छ, अक्सिजन बल्दछ, तर हाइड्रोजन र अक्सिजन मिलेर बस्दाखेरि फेरि जीवनदायिनी शक्ति हामीलाई जलले जीवन प्रदान गर्दछ। त्यही भित्र अग्नि छ, जलभित्र अग्नि छ भनेर पूर्वजहरूले हजारौँ हजार वर्ष पहिले भनिसक्नु भएको छ। त्यसकारणले पानीको स्रोतलाई जहिले पनि उत्तर पूर्व दिशामा राख्ने, त्यो राख्नुको आशय पानीलाई ईशान कोणमै इनार खन्नु पर्यो, ईशान कोणमै पानीको ट्याङ्की बनाउनु पर्यो, ईशान कोणमै पानीको भण्डारण राख्नु पर्यो। त्यो भन्नुको आशय त्यहाँ प्राणदायिनी शक्ति छ उत्तर पूर्व ईशान कोणमा, त्यस कारणले पूर्व उत्तर कुनामा पानीको स्रोत राखियो। अब दक्षिण पूर्व कुनालाई अब त्यही ठ्याक्कै दक्षिण पूर्वको भागमा जुन आग्नेय कोण भनिन्छ, अग्निको स्वरूप त्यहाँ छ, अग्निको शक्ति त्यहाँ छ, अग्निको सामर्थ्य त्यहाँ छ। त्यस कारणले दक्षिण पूर्वी भागमा अग्निको सामर्थ्य भएको शक्ति, अग्निको ऊर्जा भएको शक्ति, अग्निको स्वरूपको शक्ति त्यहाँ छ दक्षिण पूर्वी भागमा। त्यस कारणले दक्षिण पूर्वी भागमा अग्नि र त्यहाँ राख्दाखेरि बिजुलीको मिटर र साथसाथै भान्सा, घर भान्साको प्रयोग, पकाउने जति पनि सामग्रीहरूको भण्डारण, त्यो सबै दक्षिण पूर्वमा राखिन्छ। यसका साथसाथै दक्षिण पश्चिम पृथ्वीको तत्त्व, त्यसलाई नैऋत्य कोण भनिन्छ। त्यहाँ व्यक्तिको मूल शयन कक्ष, घरमुलीको सुत्ने कोठा, बुढाबुढीको सुत्ने कोठा, सामानको भण्डारण त्यो ठाउँमा दक्षिण पश्चिमको कुनामा राखिन्छ। त्यहाँ शक्ति र सामर्थ्यको विस्तार हुन्छ दक्षिण पश्चिममा। त्यसका साथसाथै उत्तर पश्चिमको भाग भनेको वायुको कोण हो, वायुको शक्ति, वायुको सामर्थ्य त्यहाँ छ उत्तर पश्चिममा। त्यो वायु प्राणदायिनी शक्ति छ, यदि मानिस श्वास प्रश्वास बिना बाँच्न सक्दैन। त्यस कारणले यो सारा शक्ति, सारा सामर्थ्य त्यहाँ गएको छ। त्यस कारणले दर्शकवृन्द, यो विषय के हो भन्दाखेरि यो जति पनि देवताहरूको जुन स्वरूप छ त्यो स्वरूप पनि दिशाअनुसार पूर्व दिशा यी सारा देवताहरू यहाँ विराजमान हुनुहुन्छ। प्रत्येक कुनामा सिखी यो 9वटा घर छ, 81वटा कोष्ठ भएको यो वास्तवमा यो शक्ति हो। त्यसमा प्रत्येक देवताहरूको वास छ। यसमा विभिन्न घडेरीका विभिन्न स्वरूपहरू, विभिन्न अवस्थाहरूमा वास्तु पुरुषको जुन यो स्वरूप छ, यो स्वरूप पूर्वपट्टि ईशान कोणपट्टि शिर बनाएर बसेको वास्तु पुरुषको जुन स्वरूप छ त्यो ईशान कोणपट्टि शिर छ। ईशान नै सम्पूर्ण शक्तिको स्रोत हो र साथसाथै सामर्थ्यको ऊर्जाको स्रोत पनि हो ईशान कोण। ईशान कोणबाट आउने ऊर्जा र दक्षिण पश्चिमपट्टि भागबाट बहने ऊर्जाको सकारात्मक ऊर्जा, यो सारा पूर्व पश्चिम उत्तर दक्षिणबाट बहने ऊर्जाले हाम्रो जीवनमा देदीप्यमान शक्ति, देदीप्यमान स्रोत, देदीप्यमान सामर्थ्य विस्तार गरेको हुन्छ। त्यस कारणले ऊर्जाको विस्तार, ऊर्जाको नित्य निरन्तर एउटा स्वरूपमा वास्तु पुरुषको एउटा स्वरूप बताइएको छ। यसो चरणको भाग र साथ शिरको भाग, दाहिनेपट्टिको हात र चरणको भागलाई यही वास्तु पुरुषलाई यो स्वरूपमा विस्तार गरिएको छ कि त्यही वास्तु स्वरूपलाई फेरि त्यो पृष्ठभागमा देवताहरू बस्नुहुन्छ। देवताहरूको शक्ति त्यहाँ नित्य निरन्तर विराजमान हुनुहुन्छ। त्यो देवताको दैवी शक्ति रहेको छ, त्यहाँ देवताहरूको वास छ। त्यस कारणले पूर्वमा, पश्चिममा, उत्तरमा, दक्षिणमा प्रत्येक कुनामा, प्रत्येक दिशामा देवताहरूको वास रहेको मानिन्छ। त्यसका साथसाथै वास्तु पुरुषको स्वरूपभित्र माथि यी देवताहरूको वास मानियो। अब त्यसपछि अब घडेरीको प्रभाव, घडेरीको विषयमा चर्चा गर्दाखेरि घडेरी कस्तो खालको घडेरी भन्दा अब पूर्व फर्केको घडेरी छ, पश्चिम फर्केको घडेरी छ, उत्तर फर्केको छ, दक्षिण फर्केको छ। त्यहाँ कसरी के बनाउने त, कुन स्थान राख्ने, कसरी त्यो वास्तु पुरुषको शिरमा, चरणमा, दृष्टिमा, उसको स्तम्भ, उनका खुट्टाहरूमा कुन कुन ठाउँमा कुन प्रकारको शक्ति राख्ने, त्यो सन्दर्भ बडो महत्त्वपूर्ण हुन्छ। जसरी पूर्वपट्टिबाट मुख भयो प्रवेश, सडक पूर्व भएको घरमा वास्तु पुरुष ईशान कोणमा बसेको, शिर राखेर बसेका छन्। यस्तो घडेरीमा ईशान कोणमा पानीको स्रोत राखिन्छ, उत्तर पूर्वमा पानीको स्रोत राखिन्छ। पानीको स्रोत उत्तर पूर्वमा अत्यन्त राम्रो मानिन्छ, तर उत्तरपट्टिको भागमा पानीको स्रोत सधैँ नै नित्य निरन्तर राख्यो भने त्यहाँबाट आउने ऊर्जा, सकारात्मक ऊर्जाले त्यो सकारात्मक ऊर्जा विस्तारित भएर जान्छ र मानवको चेतनाको विस्तार हुन्छ। त्यो मानवीय चेतनाको विस्तार त्यो ऊर्जासँग सम्बन्धित छ, शक्ति र सामर्थ्यसँग सम्बन्धित छ। त्यो ईशान कोण पानीसँग, जीवनसँग, जलसँग सम्बन्धित छ। त्यस कारणले ईशान कोणलाई पानीको स्रोत मानियो, ऊर्जाको स्रोत मानियो। पूर्व फर्केको घडेरीमा ईशान कोणमा पानी राख्नु पर्यो। जता फर्केको घर भए पनि पानीको स्रोत जहिले पनि के हुन्छ, उत्तर पूर्व दिशातिर नै हुन्छ। र भान्सा दक्षिण पूर्वमा किन भनियो भन्दा वास्तुपुरुषको दाहिनेपट्टिको काँध भनेको ऊर्जाको, अग्निको प्रतीक मानिन्छ। त्यो अग्निको स्रोत भएको हुनाले आग्नेय कोणलाई दक्षिण पूर्वको भागलाई अग्निको स्थान मानियो। चाहे तपाईँ एक कोठामा तपाईँले आफ्नो जीवन चलाउनुहोस्, चाहे विशाल घरमा तपाईँ आफ्नो जीवन चलाउनुहोस्, त्यो भनेको के हो भने दर्शकवृन्द, त्यो प्रत्येक भागमा ऊर्जाको स्रोत त्यसरी व्यवस्थित हुन्छ। आग्नेय कोणमा देवताको जुन वासस्थान छ, अग्निको वासस्थान छ, त्यो आग्नेय कोणमा अग्निको वासस्थान भएको हुनाले भान्सा भनियो, त्यहाँ पूर्व फर्केर पकाउने भनेर भनियो। दक्षिणतिरको जुन बीचको भाग छ, यसमा जसरी भान्साको स्टोर दक्षिणमा दक्षिण पश्चिमको बीचको भागमा राखियो, उत्तर पूर्व यता उत्तरपट्टि पनि राख्न सकिन्छ। त्यस कारणले यो भागमा भान्साको त्यही दाल, चामल, नुन, तेल इत्यादि भण्डारण गर्नु पर्यो, त्यो भागमा राख्यो। त्यसको ठ्याक्कै बीचको भागमा तपाईँले एउटा दक्षिणको बीचको भागमा शौचालय राख्न सक्नुहुन्छ। त्यो शौचालय, त्यो ऊर्जा यदि घरभित्र पनि शौचालय बनाउने विधान हाम्रो होइन, हामी परम्परागत रूपमा होइन, तर जसरी यो अहिले पछिल्लो समय निर्माणको शास्त्र आयो, त्यस कारणले गर्दा दक्षिणको भागमा जुन शौचालय बनाइछ, यो विशेष गरेर दक्षिणपट्टिको नकारात्मक ऊर्जालाई यतैतिर बन्द गर्दछ। त्यस कारणले गर्दा दक्षिणतिर शौचालय, त्यसको सेफ्टिङ पनि दक्षिणमै। घर मुलीको शयन कक्ष मूल व्यक्तिको दक्षिण पश्चिममा बनाइन्छ। यो दक्षिण पश्चिममा मूल व्यक्तिको शयन कक्ष अत्यन्त प्रभावकारी हुन्छ। अन्य प्रकारका भण्डारण स्टोरहरू पनि उत्तरमा राख्न सकिन्छ र साथसाथै पश्चिममा पनि अतिथिहरूको शयन कक्ष, बालबच्चाको पढ्ने कोठा इत्यादि उत्तर पूर्व कुनामा राख्न सकिन्छ। उत्तर पूर्व कुनामा छोराको शयन कक्ष राख्न सकियो, छोरीको शयन कक्ष मानियो, तर उत्तर पश्चिमको ठ्याक्कै कुनामा चाहिँ छोरीको शयन कक्ष हुँदैन, त्यो कुना त्यति मिल्दैन, उपयुक्त मानिँदैन। यसका साथसाथै यी देवताहरूको जुन वास छ, यी देवताहरू त्यो त्यो कुनामा बस्ने भएको हुनाले वास्तुपुरुषको जुन शक्ति छ, सामर्थ्य छ, त्यस कारणले यो स्थिति हो। अब घडेरीको जुन आकृति छ दर्शकवृन्द, घडेरी अब कुन प्रकार घडेरी तपाईँलाई उपयुक्त हुन्छ भन्ने सन्दर्भ बडो महत्त्वपूर्ण छ। घडेरी पूर्व फर्केको हुनसक्छ, दक्षिण फर्केको हुनसक्छ, पश्चिम फर्केको हुनसक्छ या उत्तर फर्केको घडेरी हुनसक्छ। जुनसुकै दिशातिर फर्केको तपाईँको जग्गाको आकृति हुनसक्छ। तपाईँले आफ्नो सामर्थ्य अनुसार तपाईँले अहिले पछिल्लो समय धरतीमा सबभन्दा यदि संसारभरि नै यदि कुनै चिजको महँगाई बढेको छ भने त्यो घडेरीको बढेको छ। मानिसले जीवनभरि खाई नखाई गरेर एक एक रुपियाँ भेला गरेर एउटा घर किन्छ, घडेरी किन्छ। वास्तवमा यो व्यवस्था नै गडबड छ। संसारभरि मानिसलाई जो माटोको भूमिको अस्तित्व, यदि आकाश पनि उसले चाहन्थ्यो भने ऊ आफ्नो नियन्त्रणमा राखिसक्थ्यो, राख्ने प्रयास गरिरहेका छन्। आकाश पनि ठिक्क आफ्नो नियन्त्रणमा, पृथ्वी पनि आफ्नो, उसको हावा चाहिँ उसको नियन्त्रणमा छैन, सूर्यको प्रकाश चाहिँ उसको नियन्त्रणमा छैन। त्यस कारणले त्यो उनीहरूले भागबन्डा गर्न सकेनन्। मानिस यति स्वार्थी, यति लोभी भएको छ कि धरतीको एक एक टुक्रालाई उसले आफ्नो करोडौँ करोडौँ मूल्य तोकेको, निर्धारण गरेको छ। त्यसको उपभोक्ता र अर्थशास्त्रको, आधुनिक अर्थशास्त्रको सबैभन्दा ठुलो विफलता नै यही हो मानिन्छ दर्शकवृन्द। धरती सबैको साझा हो भनिन्छ, तर एक एक टुक्राको मूल्य कति छ, कति हो कति, त्यो मूल्य चुकाउनै सक्दैन। आम मानिसले एउटा घर बनाउन सोच्यो भनेदेखि त्यो घर बन्ने स्थिति नै बन्दैन, त्यति महँगो छ जग्गाको मूल्य, भूमिको मूल्य त्यति महँगो छ। किन मानिसले उसको आफ्नो बसमा छ टुक्रा टुक्रा पार्न सक्छ, त्यस कारण उसले मूल्य निर्धारण गर्यो। यदि मनुष्य जातिले सामर्थ्य राख्थ्यो भने यदि हावालाई पनि उसले यति किलोमिटरको हावा मेरो, यति किलोमिटरको हावा तेरो भन्थ्यो होला, तर हावा उसको बसमा छैन, वायु उसको बसमा छैन, त्यस कारणले त्यसलाई भागबन्डा गर्न सकेनन्।
सूर्य उसको भाग बसमा छैन, सूर्यको ऊर्जा, चन्द्रमाको, मङ्गल, बुध, बृहस्पतिको ऊर्जा उसको बसमा छैन। त्यस कारणले भागबण्डा गर्न सकेनन् मनुष्यले। मनुष्य जातिले आज यति स्वार्थ बनाएको छ, मनुष्य जातिलाई आधुनिक विचारधाराले मानिसलाई अति धेरै स्वार्थी, अति धेरै लोभी बनाएको छ। त्यस कारणले उदात्त भाव, वसुधैव कुटुम्बकमको भाव, विश्व नै हाम्रा मानव आफ्ना आफन्त हुन्, कुटुम्ब हुन् भन्ने भावबाट मानिसलाई विमुक्त बनाएर आधुनिक विचारधाराले यसलाई एकदम सङ्कीर्ण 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 हुँदा हुँदै मानिसलाई एकदम सङ्कीर्ण बनाएको छ। जब आदिकालमा मनुष्यले धरतीलाई आफ्नो माता भनेर भने, सूर्यलाई पिताको रूपमा, ऊर्जालाई पिताको रूपमा वरण गरे, सूर्य पिता महो व्यासो आदि गरेर सूर्यलाई पिताको रूपमा, ऊर्जालाई र धरतीलाई माताको रूपमा, यसरी भावनात्मक रूपमा न सूर्य पिता हुन् न धरती माता हुन्, त्यो भावनाको अवस्था छ, श्रद्धाको विश्वासको आधार हो दर्शकवृन्द। तसर्थ यो सारा धरती, सारा आकाश, सारा ऊर्जा, यसका साथसाथै धरती, आकाश र प्रकृतिको सारा सन्तुलन, सारा ऊर्जा, पूर्वपट्टि, पश्चिमपट्टि, उत्तरपट्टि, दक्षिणपट्टि सारा दिशा उपदिशाहरू र यसको सारा सामर्थ्यहरू, सारा शक्ति र सामर्थ्य, त्यो सम्पूर्ण सामर्थ्यलाई पृथ्वीको सामर्थ्य र त्यसलाई मानिसले खण्ड खण्ड गरेर टुक्रा टुक्रा पारेर झन् अहिले त एक एक टुक्रा 2 आना, 4 आना, 6 आना, 10 आना, 2 आना, 2 हात 3 हातको टुक्रा बनाएको छ। यस कारणले किनकि उसको पहुँचमा छ, उसको पकडमा छ, यस कारणले धरतीलाई उनले टुक्रा टुक्रा बनाए। आकाश बाँटिएको छ आज, वायुलाई बाँटिएको छ, हावालाई बाँटिएको छ, जललाई मामिले विभाजन गरेको जुन भूगोलबाट पानी बज्यो सबैको साझा हो नि पानी, तर त्यो भूगोलमा त्यो मानिसले व्यक्तिगत बनाएको छ। किनकि यो विचारधारा नै संसारमा स्वार्थ विचारधारा विस्तार भएको छ। त्यो स्वार्थी विचारधाराले तपाईँले भनेको वैदिक वाङ्मयलाई वसुधैव कुटुम्बकम सर्वे भवन्तु सुखिनः यी विषयहरूलाई चिन्दैन, बुझ्दैन, जान्दैन, त्यो वाङ्मय चिन्दैन, त्यो भावनालाई बुझ्दैन। त्यस कारणले आज धरती मानिसको सीमित दायरा स्वार्थको केन्द्र बनेको छ। आकाश तर होइन, वास्तुशास्त्रले त त्यो मान्दैन। त्यो विशालतालाई पनि अब तपाईँले सानो सानो खण्डमा विभाजन गर्नुभयो भने त्यसको दृष्टि चाहिँ दिएको छ त्यसमा फेरि वास्तुले। सानो एउटा भूखण्ड छ भने त्यो भूखण्डमा दृष्टि दिएको छ, सानोभन्दा सानो इकाइदेखि ठुलोभन्दा ठुलो विशाल भूखण्ड अथवा सारा धरतीलाई पनि वास्तुले 7 भागमा विभाजन गरेको छ। ती भागहरू छन्, ती दिशाहरू उपदिशाहरूको प्रभाव प्रत्यक्ष देखिन्छ। जसरी पूर्व दिशातिर पूर्वतिर सडक भएको भूमि, दक्षिण दिशातिर सडक भएको भूमि, उत्तर दिशातिर सडक यता पश्चिम दिशातिर सडक छ भने त्यो घडेरी त्यो पूर्वमा, पश्चिममा, उत्तरमा, दक्षिणमा त्यो घडेरीको स्वरूप कस्तो छ, रङ कस्तो छ, रूप कस्तो छ, स्वाद कस्तो छ, सुगन्ध कस्तो छ, रङ रूप स्वाद सुगन्ध, त्यो सारा रङ रूप स्वाद सुगन्ध सबैको त्यो गति र चैतन्यता त्यो घडेरीमा छ। सानोभन्दा सानो भूखण्ड, सानोभन्दा सानो इकाइमा पनि त्यो पूर्वपट्टि, पश्चिमपट्टि, उत्तरपट्टि, दक्षिणपट्टि सारा इकाइहरूमा त्यो एनर्जी छ, ऊर्जा छ। त्यो ऊर्जा चलायमान छ, ऊर्जा गतिशील छ, सम्पूर्ण ऊर्जाको तालमेल मिलेको छ। पूर्वपट्टिको, दक्षिणपट्टिको, पश्चिमपट्टिको या उत्तरपट्टिको जुन ऊर्जाको तालमेल छ र ऊर्जाको सहजता छ, ऊर्जाको सहज आगमन छ भने सूर्यको प्रकाश सहज रूपमा आएको छ। पूर्वतिर फर्केको भूमि छ, दक्षिणतिर फर्केको या उत्तरतिर फर्केको त्यसको प्रत्येक भूमिको आफ्नो आफ्नो फल छ, आफ्नो आफ्नो स्वभाव छ। जसरी पूर्व फर्केको भूमि सबै प्रकारले शुभ र कल्याणकारी मानिन्छ, किनकि सूर्यको प्रत्यक्ष प्रभाव सूर्यको किरणसँग सम्बन्धित छ, ऊर्जा त्यहाँबाट आइरहेको छ। अब त्यो दिशाअनुसार कुन दिशातिर फर्केको भूमिलाई सबै दिशा, कुनै पनि दिशा पूर्व, पश्चिम, उत्तर, दक्षिण कुनै पनि दिशा अशुभ हुँदैन, सबै दिशाहरू शुभ र कल्याणकारी हुन्छन्। पूर्व दिशा पनि शुभदायक छ, पश्चिम पनि शुभदायक छ, दक्षिण पनि शुभदायक छ, उत्तर पनि शुभदायक छ। तर त्यो दिशा र उपदिशाको प्रत्यक्ष र परोक्ष जुन प्रभाव हुन्छ, त्यो प्रभाव प्रत्यक्ष पारेको प्रभाव र परोक्ष प्रभाव जुन हुन्छ, त्यो दिशा र उपदिशाको आधारमा दक्षिण पूर्व जसरी सम्पूर्ण भूगोललाई उच्च हिमाली अत्यन्तै हिमपात हुन्छ, जहाँ सगरमाथा, अन्नपूर्णा, कञ्चनजङ्घा, मनास्लु आदि गरेका हिमाली जुन भागहरू छन्, त्यो हिमाली क्षेत्रहरू, त्यो हिमाली भागहरू अत्यन्त शक्ति र सामर्थ्यका भागहरू छन्। त्यो शक्ति र सामर्थ्यको क्षेत्र हिमाली भाग, उच्च हिमाली प्रदेशहरू, त्यो उच्च हिमाली प्रदेशहरू त्यो सामर्थ्यको क्षेत्र छ, त्यो शक्तिको क्षेत्र छ, ऊर्जाको क्षेत्र छ र त्यो सामर्थ्य छ हिमाली भेगमा, तर त्यहाँ बसोबास गर्न सम्भव छैन। अति हिमाली सगरमाथा चुचुरो मानिस गएर बस्न सक्दैन, आरोहण गर्न सक्छ, त्यहाँ माथि मानिस पुग्न सक्ला तर बस्न सक्दैन। त्यो भागलाई वास्तुशास्त्रले त्यो स्थानलाई भनिएको छ, त्यो स्थान मानव बसोबासलाई उपयुक्त होइन। त्यसपछि हिमाली भाग जसरी सोलुखुम्बु अथवा नेपालका यस्ता धेरै ठाउँहरू छन् जो हिमाल माथिपट्टि हिमाल र तलपट्टि ती हिमाली भागहरूमा उच्च हिमाली हिमाली भेगहरूमा बस्ने ठाउँ छन्। विभिन्न देशका धेरै ठाउँहरू, ठाउँ कति धेरै यस्ता ठाउँहरू छन् जहाँ हामी भन्न सक्छौँ ती ठाउँहरू चाहिँ मानिसहरू बस्छन्। त्यहाँ केही महिना, 5 महिना, 10 महिना हिमपात हुन्छ, 1-2 महिना हिमपात हुँदैन, त्यस कारणले त्यहाँ बसोबास अलिकति सहज छ। त्यो भागमा घर बनाउने विधान भिन्न प्रकृतिको छ। त्यहाँ छाने शैलीका घर बनाउनुपर्छ, त्यहाँ पक्का घर बनाएर बस्न सकिँदैन। हिमपात भएको ठाउँमा पक्की घर बनायो भने चिसो झन् बढ्छ, साथसाथै हिउँ माथिबाट आएर त्यो स्थिति राम्रो हुँदैन। यसका साथसाथै अर्को सन्दर्भ छ हिमाली भागमा र साथसाथै त्यो त्यसभन्दा तल उपत्यका प्रकृति जसरी काठमाडौँ, पोखरा आदि गरेका, दाङ आदि गरेका र साथसाथै नेपालका यस्ता धेरै उपत्यकाहरू छन् जहाँ वरिपरि डाँडा पाखा पर्वतहरू छन्, हिमाल हिम श्रृङ्खलाहरू छन्, तर त्यहाँ मानिस बिचको भागमा बसोबास गर्छन्। त्यहाँ सूर्यको प्रकाश पूर्व दक्षिण दिशाबाट देखिन्छ या पूर्वबाट देखिन्छ। त्यो भाग बस्नको लागि उपयुक्त छ, किनकि हावापानी र वातावरणीय स्थितिबाट त्यो ठाउँ उपयुक्त छ भने त्यहाँको घडेरीको बनावट र घडेरीको प्रकार, आकृति प्रकृतिका आधारमा त्यो घडेरीको सारा स्वरूप र घडेरीको रङ, रूप, स्वाद, सुगन्ध सबैको प्रभाव र प्रताप हुन्छ। यसका साथसाथै अर्को सन्दर्भ छ घडेरीको रङ, रूप, स्वाद, सुगन्धको सन्दर्भ। यसका साथै घडेरीको स्वरूप र प्रकार भयो। यसका साथै अर्को सन्दर्भ छ भावर प्रदेश। त्यो भावर भनेको जहाँ अति तराई पनि होइन, उपत्यका पनि होइन, त्यो बीचको भाग जो भावर प्रदेश भनिन्छ त्यो बीचको भाग छ जहाँ उपत्यकाभन्दा पनि तल्लो भाग, त्यो भावर, त्यो भागमा बसोबास र त्यो भागमा घर बनाउने विधान भिन्न छ। यसपछि त्योभन्दा तलको भाग छ समतल तराई मधेस, त्यो भागमा घर बनाउने विधान भिन्न छ। त्यसकारणले घडेरीको आकृति प्रकृति, त्यो सारा आकृति प्रकृति र त्यहाँको अवस्थाहरू जसरी हामीले शास्त्रमा विचार गरिएको छ, त्यो आकृति प्रकृति र विस्तार व्यवस्थित रूपमा त्यो विस्तारित छ। त्यो ऊर्जा र त्यो चार प्रकारको भागमा घर बनाएर घडेरी बनाएर बस्न सकिन्छ, घर बनाउन सकिन्छ। उच्च हिमाली क्षेत्रमा घर बनाएर बस्न सम्भव छैन र हिमाली क्षेत्रमा छ, उपत्यका प्रकृतिका ठाउँहरूमा छ, भावर प्रदेशमा छ र तराईको समतल भागमा छ। त्यो भाव अनुसार त्यहाँ घर बनाउने भिन्न भिन्न प्रकारका विधानहरू छन्। तराईको समतल भागमा घर बनाउने विधान, उच्च हिमाली क्षेत्रमा घर बनाउने विधान गरिँदैन। त्यहाँ पानीको स्रोत राख्दाखेरि होस् अथवा पानीको व्यवस्थापन गर्दाखेरि होस्, त्यहाँ विचार गर्ने विषय के छ भने भूखण्ड छ तर त्यसमा पानी कतातिर भण्डारण गर्ने, इनार कता खन्ने, जसरी सरकारी धाराको पानी आउँछ भने पनि त्यो पानीलाई कतापट्टि भण्डारण गर्ने, यो विषय अत्यन्त गम्भीर र महत्त्वपूर्ण छ। त्यसको साथसाथै त्योभन्दा तल्लो भाग समतल भूभाग, समतल भूभागको जुन सामर्थ्य छ, समतल भूभागमा पानीको बहाव निरन्तर बगिरहन्छ। पानी निरन्तर बग्ने जुन छ, पूर्वपट्टि ढलान भएको भूमि, उत्तरपट्टि भएको, पश्चिमपट्टि भएको या दक्षिणपट्टि समतल भूमि भएको भागलाई त्यो अत्यन्त महत्त्वपूर्ण भूमि मानिन्छ। त्यसलाई चार भागमा विभाजन गरिएको छ। कुर्म पृष्ठभूमि, नाग पृष्ठभूमि, गज पृष्ठभूमि, यसरी भूमिको आकृति अनुसार त्यसको पृष्ठभूमि भिन्न प्रकारको छ। कछुवाको जस्तो कछुवा ढाडे जुन कछुवाको ढाड हुन्छ कुर्म पृष्ठभूमि भनिन्छ। त्यो भूमि कुर्म पृष्ठभूमि सबैभन्दा शुभदायक मानिन्छ। त्यो पूर्वपट्टि अलिकति ओह्रालो भएको, उत्तर पूर्वपट्टि भिरालो भएको भूमि र उत्तर पूर्व भिरालो, पूर्वपट्टि भिरालो भएको, अलि भिरालो भएको भूमिलाई त्यो कुर्म पृष्ठभूमि भनिन्छ। त्यो बसोबासको लागि अत्यन्त उपयुक्त मानिन्छ, जहाँ पानीको ढलान पूर्वतिर बगेर गएको होस्। त्यो कुर्म पृष्ठभूमि शक्ति र सामर्थ्यको दृष्टिकोणले अत्यन्त राम्रो पवित्र मानिन्छ। साथसाथै हात्तीको जस्तो ढाड भएको भूमि गजपृष्ठ भनिन्छ। गजको जस्तो आकृति भएको त्यो भाग, त्यो भूमि गजाकृति भूमि, गजको आकृति भएको भूमि अत्यन्त शुभ र कल्याणकारी मानिन्छ। यसका साथसाथै गजपृष्ठ, कुर्मपृष्ठ, यो भूमिहरूको आफ्नो आफ्नो स्वभाव हुन्छ, आफ्नो आफ्नो प्रकृति हुन्छ। त्यो भूमिको स्वभाव, प्रकृति, भूमिको तरङ्ग हामीसँग प्रत्यक्ष जोडिएको हुन्छ। त्यो मानिसको विचारसँग, चिन्तनसँग, उसको आर्थिक उन्नति र प्रकृति समृद्धिसँग जोडिएको हुन्छ भनेर ऋषि महर्षिहरूले हजारौँ हजार वर्ष पहिले भनिसक्नु भएको छ। त्यो भूमिको आकृति कस्तो छ, भूमिको प्रभाव कस्तो छ, स्वभाव कस्तो छ, त्यसको प्रत्यक्ष र परोक्ष प्रभावहरू कसरी अगाडि बढेको छ, त्यो सकारात्मक ऊर्जा कसरी विस्तार छ, नकारात्मक ऊर्जा कसरी विस्तारित छ, यो बडो गम्भीर छ विषय। त्यसकारणले गजपृष्ठ, कुर्मपृष्ठ, सारा भूमिहरूको जुन सकारात्मक ऊर्जा छ दर्शकवृन्द, यो ऊर्जालाई हामीले जीवनसँग जोडेर हामीले उन्नति, प्रगति, समृद्धि प्राप्त गर्न सक्छौँ दर्शकवृन्द। त्यसकारणले जीवनका प्रत्येक बाटाहरूमा पनि यो प्रत्येक प्रकृतिको प्रत्येक अवयवले हामीलाई प्रभाव पार्दछ। जुन सुकै प्रकारको घडेरी भए पनि त्यो घडेरीको ऊर्जालाई मापन गरेर त्यसअनुसार गृह निर्माण गर्यो, घर बनायो, अफिस कार्यालय जे बनाए पनि शुभ र कल्याणकारी फल प्राप्त हुन्छ। यिनै भावका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजल बनाएकी दिनुहोस्। हवस् त, नमस्कार।